फाइनली पैसा हातमा पर्यो, 20 20 को 20 20 को।
कति कमाउँछन् तैँले, कति कमाउँछस् कुवेतमा?
नर्मली पनि 50,000 नेपाली भनेको चाहिँ यहाँ चाहिँ खासै ठुलो कुरो होइन, 100 रुपियाँ खर्च हुन्छ बाँकी।
म सब देखाइदिन्छु। खाना पनि अलिक विशेष खाना पर्छ, आज एक दिन खाने।
10 20 5 10 एक एक केडी बढी आउँदा पनि बडो खुसी लाग्छ कि। मेरो बेसिक स्यालेरी चाहिँ एभ्री मन्थ 100 केडी बोनस आएकै हुन्छ। 150 200 सम्म हामीले थापेका छौँ बोनस।
कति हुन्छ म फाइनलमा भन्छु ल।
Hello, good morning, good morning. आज चाहिँ स्यालेरी आउने दिन हो, अलि छिट्टै उठेर नुहाइधुवाइ गरेर छिटिक्क भएर यो चाहिँ कुवेत लाइफ। ल है, फुल भिडियो हेर्नु है, स्यालेरी कति आउँछ, ड्युटी गइन्छ, सब हेर्नुपर्छ। राइट, नुहाइधुवाइ गरिसकेपछि अब रेडी हुने, पूजा पनि गरियो, पूजा पाठ। यो चाहिँ हाम्रो डेली एक्टिभिटिज हो बिहान बिहान, र विशेष गरेर आजको दिन चाहिँ झन् गर्नै पर्छ। अब युनिफर्म लाएर टक्क रेडी भएर जाने, ड्युटी टाइममा पुग्नुपर्छ। आजको दिन अलि चलपल हानेर काम गर्नुपर्छ, अलि fast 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 fast, छिटो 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 लगाएर मक्क पार्नुपर्छ। ए अलराइट, यो चाहिँ मेरो ड्युटीको युनिफर्म हो यो ड्युटीको। यो चाहिँ मेरो एप्पल वाच अल्ट्रा 2 है, फेरि एकदम आफ्नो मेहनतले किनेको। अनि अब के छ, के छ, के छ?
राइट, ड्युटी हिँड्ने क्रम, अब टक्क ड्युटी जाँदै हो। अब आज चाहिँ एक्साइटेड पनि छु अलिकति होइन। अब यो परदेशको लाइफ भनेको यस्तै हो, बिहान बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो, टक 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 लाग्यो, ड्युटी हिँड्यो। 8 घन्टा ड्युटी हो। अब अरूभन्दा नि आजको दिन चाहिँ 8 घन्टा पनि 12 घन्टा पनि बार लाग्दैन आजको दिन। तलब आउने दिन कति आउँछ भन्ने कुरा हाम्रो फेरि कति हुन्छ म फाइनलमा भन्छु ल, कति तलब आउँछ के हुन्छ। आज म टक्क सब सेयर गर्छु गएर। आज चाहिँ म्यानेजरलाई मक्क पर्ने तरिकाले काम गर्नुपर्छ, टक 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 भएर। अनि आज त खाना पनि अलिक विशेष खानुपर्छ, आज एक दिन खाने। तलब पनि फेरि एकछिन हो हाम्रोमा बस्ने गोजीमा, त्यसपछि त फेरि घर पठाउनु पर्यो नि, एकछिन भने मजाले राखेर पठाउने है त। ल गाइस जाउँ, ड्युटी जाने बाटो हो यो चाहिँ मेरो त। यहाँ चाहिँ बस आउँछ मेरो, टक्क मेन रोड हो, बसमा हेर जानु। अब म मेरो ड्युटी ठाउँनिर आइपुगेँ। यो चाहिँ मेरो ड्युटी ठाउँ हो होइन, एक्साइट भन्ने, यो एक्साइट, यो चाहिँ मेरो काम गर्ने ठाउँ। एक्साइट चाहिँ त्यो माथिको बिजुली पसल हो। यो चाहिँ यहाँको एकदम टप चलेको हो। अब ड्युटी स्टार्ट पनि हुन लाग्यो, ठ्याक्क टाइम पनि भयो। बसबाट झरेर 2 मिनट 1 मिनट हिँड्नुपर्छ। आजको दिन चाहिँ साह्रै एक्साइटेड छु म। Let's see कति कमाउँछन् तैँले, कति कमाउँछस् कुवेतमा, कुवेतमा कति कमाएछस् र हिरो बनाएछस्, 2 वर्षमा घर बनायो यहाँ भन्छन् होइन। तिनीहरूलाई चाहिँ अब कति कमाउँछन् कस्तो हो भनेर चाहिँ भन्दैछु। म सब देखाइदिन्छु कति आयो मेरो स्यालेरीमा अनि कति सेल्स बोनस। हाम्रो चाहिँ बोनस हुन्छ है, फेरि बोनस हुन्छ, स्यालेरी भन्दा पनि बढी बोनस हुन्छ। त्यस्तै छ भनौँ न, जस एउटा तलब भनेर आएको अर्को पाइरह। सो गाइज, यो अब म हाम्रो स्टोरभित्र छिर्छु। अनि मेरो स्टोर चाहिँ कस्तो छ भने पुरा बिजुली पसल हो, मतलब बिजुली भन्नाले इलेक्ट्रोनिक आइटम जस्तै मोबाइल, ल्यापटप्स होइन, अनि स्पिकरहरू, यस्तो यस्तो चिजहरू मात्र पाइन्छ। अब यो चाहिँ मेरो स्टोर जाने बाटो हो, तपाईँलाई खोलेको ठाउँदेखि देखाउँछु है त म। राइट, त्यस्तो छ। सेक्युरिटी दाइले अब ढ्याक्क ढोका खोल्नुहुन्छ अरे। अब हाम्रो सेक्युरिटी दाइले ड्याङ्ग ढोका खोल्नुभयो। सेक्युरिटी दाइले ढोका खोल्नुभयो। यो फाइनल्ली म चाहिँ आफ्नो ड्युटीमा आइपुगेँ। अब अलिकति टाइम छ र यो मेरो पसल है, मतलब मैले काम गर्ने पसल हो। यो चाहिँ टक्क लाएर मोबाइल पसलहरू लेटेस्ट लेटेस्ट सबै हुन्छ। ल हेर्नु होला, यो मैले काम गर्ने अहिले खोल्ने बेला भएन। अब हामी आएर यहाँ तयार गर्नुपर्छ, सामान रिसिभ गर्नुपर्छ होइन। अनि सामान रिसिभ गरिसकेपछि बल्ल हुन्छ। यो सब मेरो चाहिँ पसल हो, मोबाइल पसल, ब्रान्डेड फोन्सहरू, अनि त्यसपछि वाचहरू, सबै पाइन्छ, हेडफोन, स्पिकर। यो चाहिँ कुवेतको वान अफ the best पनि भनिन्छ। यो मेरो पसल हो अनि यहाँ चाहिँ वान अफ the best पसल पनि भनिन्छ है कुवेतको लागि चाहिँ। एकदमै एक्साइट भन्यो भने जसले पनि देखाइदिन्छ यो एक्साइट भनेको, एक्साइट बाई अल्गानी इलेक्ट्रोनिक्स भन्यो भने है त। फाइनल्ली यो मेरो काम गर्ने पसल आएको छ। अब म ड्युटी पनि स्टार्ट गर्नुपर्छ र ड्युटी पनि मेरो काम चाहिँ स्टोर किपर हो होइन। सामानहरू आउँछ अनि मैले रिसिभ गर्ने, अनि कति आम्दानी हुन्छ मन्थली भन्ने कुरा चाहिँ म अलिक पछि भन्छु। स्यालेरी आएपछि त्यो सिट देखाउँछु अनि है त। आज पे डे हो, हामीलाई पैसा तिर्ने दिन हो। सो गाइज आज खुसी पनि छु, एकदम रमाइलो पनि छ। Alright, thank you. Right, finally म मेरो ड्युटीमा आइसकेको छु। अब ड्युटी इन्ट्री गर्नुभन्दा अगाडि हामीले फिङ्गर गर्नुपर्छ र फिङ्गर गर्ने ठाउँमा आइसकेको छु। अब म यो चाहिँ फिङ्गर गर्ने ठाउँ। राइट, हो, फिङ्गर गरेपछि मेरो ड्युटी स्टार्ट भयो है साथीहरू। अब ड्युटीमा मोबाइल चलाउन चाहिँ पाइँदैन, बट स्टिल घरिघरि फ्री भयो भने चाहिँ हामीले चलाउने गरेछौँ। सो भित्रको हल्का देखाउँछु नबोलिकन, यस्तै छ विदेशी बाध्यता। र फाइनली मेरो अफिस चाहिँ यो हो, यो चाहिँ मेरो office. Right, this is my office है। र यो अफिसमा चाहिँ म विशेष गरेर म अनि मेरो एउटा एसिस्टेन्ट भाइ छ, हामी दुईजना बस्छौँ। र मेरो काम भनेको चाहिँ यही नै हो है। यहाँ हुन्छ, यहाँ इन्भेन्ट्री हुन्छ, यहाँ चाहिँ मैले चाहिँ के के सामान आउँछ रिसिभ गर्ने, त्यसपछि बाहिर बनाएर दिने है। यो चाहिँ मेरो अफिसको काम है, मेरो काम नै यो। अब काम त गर्नु पर्यो, स्यालेरी त आउँदैछ आज, एकदमै एक्साइटेड भएर गर्नुपर्छ कति आउँछ भन्ने कुरा। मैले जति राम्रो काम गरेँ त्यति नै स्यालेरी आउने हो। त्यसकारण लो गाइस, मेरो गेस चाहिँ 300 आउँछ होला जस्तो लाग्छ, 300 केडी भनेको नर्मली मेरो 300 नै आउँछ होइन, आउन चाहिँ I guess त्यही नै आउने। तर कहिलेकाहीँ 10 20 5 10 एकै केडी बढी आउँदा पनि बडो खुसी लाग्छ कि। त्यही भएर let's see कति हुन्छ। मेरो बेसिक स्यालेरी चाहिँ, स्पेसली मेरो कुवेतमा बेसिक स्यालेरी चाहिँ मेरो जम्मा 200 कति हो, 14 हो कि 15 हो, 214 होला सायद। र त्यसमा कहिलेकाहीँ भन्दा नि हाम्रो स्केलको बोनस चाहिँ 100 केडी जहिले आउँछ होइन, एभ्री मन्थ 100 केडी बोनस आएकै हुन्छ। र प्लस स्टोरले राम्रो गर्यो भने 150 200सम्म हामीले थापेका छौँ बोनस, मेरो लेभलकोले भनौँ न। सेल्सम्यानहरूले अझ राम्रो गर्छ, राम्रो भइरहेको उनीहरूको चाहिँ टार्गेट हुन्छ, हाम्रो टार्गेट हुँदैन। र मेरो पनि गेस त्यही हो, यसपालि चाहिँ मेरो आयो भने 100 केडी जस्तो हो र त्यही नै हो गेस चाहिँ। राइट, त्यति भने 300 भनेको नि म चाहिँ आउँदाखेरि जम्मा 200 भनेर आएको थिएँ, अनि इयरली बढ्दै बढ्दै गएर 2 वर्षमा 7-7 केडी बढेर अहिले 214 भएको बेसिक, नभन्दा चाहिँ 200, त्योभन्दा अगाडि चाहिँ 200मै थियो। सो गाइज let's see, आजको दिन स्टार्ट गरौँ। अब हामी स्टार्ट गर्छौँ मेरो कामबाट। राइट, पासपोर्ट के थियो? Okay, finally let's see, let me check. Thank you guys. र फाइनली आजको ड्युटी पनि भ्याएका छौँ हामीले, बोतल लगाइदिने हो। राइट, निस्क्यौँ। ल फाइनली ड्युटी पनि सक्यो। स्यालेरी लिनलाई भए पनि अब त हिँडेर जानु पर्यो, एक्साइटेड। आज 28 तारिक, 28 तारिक चाहिँ हाम्रो लास्ट स्यालेरी आइपुग्छ। खुसी लाग्छ नि होइन, कति आयो भन्ने कुरा एक्साइटमेन्ट हुन्छ नि त। अब महिनाभरिको प्लान अनि आफ्नो मेहनत दुःख टक्क लाएर होइन सिलावट त हुनैपर्छ। ल साथीहरू, कुवेतमा कतिको इन्कम हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो भिडियो हेरेर सक्नुहुन्छ। र बेसिकली तपाईँसँग एकदमै एक्सपिरियन्स छ भने होइन राम्रै कमाउन सक्नुहुन्छ। नर्मली पनि 50,000 नेपाली भनेको चाहिँ यहाँ चाहिँ खासै ठुलो कुरो होइन, मजाले कमाउन सक्नुहुन्छ। सो मेरो पनि मलाई लाग्छ 300 चाहिँ आइरहेको हो।
कहिलेकाहीँ 10 रुपियाँ 20 रुपियाँ, कहिलेकाहीँ 5 रुपियाँ, त्यो आइरहन्छ बढी बढी। हाम्रो चाहिँ बोनस स्केल चल्छ होइन, कम्पनी राम्रो छ भनौँ न। स्टोर किपर हो, स्टोर इन्भेन्ट्री हेर्छु मैले चाहिँ, अहिले युनिफर्ममै हो, ड्रेसमै हो है त। गोइङ अन। अब म तपाईँहरूलाई एटिएममा टक्क पैसा कति आयो चाहिँ एक्चुअली हेर्नु, सरप्राइज पनि हुन कहिलेकाहीँ त खुसी लाग्छ कि। By the way message alert system चाहिँ बनाएन, डाइरेक्ट एटिएममै चेक गर्ने बनाएको छु। अहिलेसम्म चाहिँ म्यासेज मैले बनाएन, सो होपफुल्ली अब के हुन्छ। र बाई the way मेरो चाहिँ यो पाँचौँ देश हो, पाँचौँ देश भएको भएर अलिकति राम्रै एक्सपिरियन्स भएर राम्रै पैसा छाप्छ। यहाँ मेन गरेर कुवेतमा के छ भने तपाईँहरूको खर्च अलिक कम हुन्छ क्या, खर्च चाहिँ लास्टै कम हुन्छ यहाँ। दुबई जस्तो चाहिँ क्लब पब बारमा जान मिल्दैन, प्लस लाइफ स्टाइल सामान्य छ यहाँ, तर बहुत रमाइलो ठाउँ चाहिँ, पैसा कमाउनुको लागि चाहिँ धेरै राम्रो ठाउँ छ है। किप गोइङ होइन गाई, आउन सक्नुहुन्छ, तर राम्रो ठाउँमा आउन सक्नुपर्छ, लडेर फेस गरेर, त्यो पनि कमाइन्छ। अलराइट, अहिले भने त्यही हो। मेरो चाहिँ नर्मली 50 रुपियाँ चाहिँ भाडामा जान्छ, रुम भाडामा। त्यसपछि 20 रुपियाँ खानालाई मैले राख्छु, 50 20 70 भइहाल्यो। अनि 10-15 रुपियाँ एक पकेट खर्च राख्छु, 80 90 त्यो 100 रुपियाँ चाहिँ खर्चै जान्छ, 100 रुपियाँ खर्च हुन्छ, बाँकी 200 रुपियाँ भत्ता त्यही हो। अलराइट, फाइनली म ब्याङ्कमा आइसकेको छु। यसमा मेरो खातामा आउँछ एबिके ब्याङ्कमा। अब भित्र जाने हो, कति पैसा आयो हेर्ने हो। Excited, super excited.
Welcome. Please enter your ticket number.
Finally guys 400 रुपियाँको हाराहारीमा आएर रहेछ। आउन चाहिँ 592 मेरो खातामा रहेछ, बट अलिअलि आफ्नै पैसा थियो पहिलाको महिनादेखि। I think the correct salary is 380 390 भएको रहेछ होइन। Thank you everyone. त्यो 400को हाराहारीमा पनि यति ठाउँमा कमाइन्छ, राम्रै कुरा हो। Thank you so much. Alright, so super excited. र यति नै हो, फाइनली हामीले कमाउने भनेको यति। अब म रुममा गएर हल्का डोज दिन्छु ल। Thank you guys. ल इन्जोय, सबजनाले राम्रो काम गर्नु होला, राम्रो काम गऱ्यो भने अवश्य खुसी मिल्छ। Super excited. Thank you guys, धेरै धेरै माया सबलाई। लाइक सब्सक्राइब फलो प्लिज है। Thank you guys, super happy, thank you. Finally पैसा हातमा पर्यो, 20 20को 20 20को 20 20को गाइस। ल लाइक सब्सक्राइब सबले दिनु होला। Thank you, आजको लागि यति नै त, धन्यवाद। मिया।